नमस्कार दर्शकवृन्द, म आज हजुरको बिचमा एउटा सानो दुःखद भनौँ कि एउटा दुखी एउटा आमालाई लिएर उपस्थित भइसकेको छु। हजुरले सक्दो सेयर गर्नुहोला, यहाँको दुःखहरूलाई सुनौँ। अति नै सोसल मिडियामा लगभग भाइरल भइरहनु भएको छ। हजुरले यस मेरो च्यानलबाट अथवा मेरो फेसबुकबाट पनि हजुरले देख्न सक्नुहुनेछ। यहाँ आज यो भिडियो हजुरले हेर्दै हुनुहुन्छ गुल्मी जिल्ला पल्लीकोट वडा नम्बर 2 छत्रकोट गाउँपालिकादेखि यो म भिडियो सुट गरेको छु। हजुरले जति हुनसक्छ सेयर गरिदिनु होला। यहाँको अति नै दुःखद रहेछ है। त्यसपछि यहाँको श्रीमान पनि हुनुहुन्न रहेछ। दुई भाइ छोरामा एउटा छोरा मृत्यु भएको फेला परेको थियो। एक भाइ छोरा भनिपार यहाँको माइती पाल्पा माइत भन्नेको बताउनुहुन्छ। उहाँ माइतीले चाहिँ इन्डियाको पन्जाब भन्ने ठाउँमा लगेको भन्ने जानकारी मिलेको छ। उहाँ स्वयं उसको बुवा बितिसकेपछि पनि उहाँसम्म यहाँसम्म पुर्याउनु सक्नु भएन, सायद कसको कमी हो। हेरौँ बुझौँ यहाँको दुःखलाई के भन्नुहुन्छ। हजुरको घरमा परिवार हुनुहुन्न है, दुःख त छ।
कोही छैन, केही छैन, न खान छ न पिउन छ, के गर्ने? अब दिउँसो जाने अर्का कहाँ जाने माग्ने, एक खान मिले खाने, नखानु मिले घर आउने, भोको सुत्ने हो, पानी खाएर सुत्ने हो, के खाने? रोएर बस्नु परेछ। शरीरमा केही छैन, न अन्न पाइन्छ न के छ।
अब हजुरको यहाँ घरमा त हुनुहुन्न, श्रीमान हुनुहुन्न भनिपार अब हजुरको माइती
बुढा त मर्नु भयो नि।
देशबाट कोही हुनुहुन्न सहयोग?
माइत देशबाट कसैले केही गर्दैन, माइत देशबाट कसैले आधार दिने भए पनि हुन्थ्यो, कसैले आधार पनि दिन्न, क्या कसैले सधार पनि दिन्न, एउटा फोन पनि आउन्न। त्यही छोरो बुटो लैदिए, अब उहाँ पन्जाब लैदिएछन्, पन्जाब लैदिएर त्यही फोन पनि आएन मेरो हातमा, एकल फोन पनि छैन, केही पनि छैन। गएको भयो वर्ष दिन भयो, बाउ बितेको भयो, अहिले भदौ 9 गते ठ्याक्कै 1 वर्ष पुग्छ। अब मैले के भन्ने हो, दुःख पाइछु, एउटी छोरी कहाँ ल्याइछु हिँडेछु म। अब मागे पाइछु खाइछु, नपाए भोकै गएछु, सुतिछु, पानी खाइछु। त्यही पानी शरीरको जुन जिन्दगी मेरो चलेछ, जिन्दगी अवश्य त्यही रहेछ मेरो भनेर त्यही सोच्छु।
अब
जनता निकालिदिनुहोस् हजुरहरूले। अब गाह्रो पिरो मान्न भएन, समस्यामा म परेँ, म दुःखमा काष्टमा, म एकदम बहुत काष्टमा परेँ, मलाई निकालिदिन पर्यो। त्यो छोरो एउटा छोरो हो, रोशन हो, रोशन नेपाली हो।
छोराको नाम बताइदिनुहोस्। रोशन नेपाली। कति वर्षको भयो?
त्यो 15 पुगेर 16 लाग्छ अहिले।
दर्शकबिन, 15 पुगेर 16मा लागेको छोरा अहिले लापत्ता हुनुहुन्छ। एउटा सानो छोरी छ है, ऊ छोरी सानै छ, हजुर देख्न सक्नुहुन्छ।
1.5 वर्षपछि नानी सानी
1.5 वर्षकी सानी नानीलाई लिएर यसो गरेर हिँड्नुहुन्छ। यहाँको कमजोरी स्थिति छ, हजुरले सक्दो सेयर गर्नुहोला।
खुट्टाले हिँड्न मिल्दैन, खुट्टो अपाङ्ग छ, ला अपाङ्ग खुट्टो छ, खुट्टाले हिँड्न मिल्ने भए हुन्थ्यो। एउटा हात राम्रोसित चलाउन होस खेलाउन मिल्ने भए पनि एक डोक बोट चेत्रो गर्न सक्थेँ, पोल्न सक्थेँ। प्यारलेसले हाने हात हो, यो हातले काम गर्दिनँ। अब यो हातले खुट्टाले काम गर्दिनँ, खुट्टाले थाहा पाउन्न, चप्पल लगाएको पनि मैले के गरौँ, कसो गरेर खाम, भित्री मर्ने अवस्था आयो, भोलि पुठा लत्रेर हिँड्छु।
ल ठिक छ। दर्शकबिन, उहाँले सानो एउटा डोको चेत्रो गरेर खाना खानुहुन्थ्यो। उहाँको श्रीमानले पनि त्यही सिकाउनु भयो, उहाँले त्यही सिक्नुभयो है। त्यसपछि उहाँलाई साथ दिने हुनु भएन, उहाँको श्रीमान बितिसक्नु भएको बताउनु भएको छ।
पढाइ लेखेँ व्यापार, म पढाइ लेखेको गर्थेँ, म पढाइ लेखेको छैन, अनपढ गुँगर छु।
उहाँको छोरा नहुँदा, घरमा कोही नहुँदा एउटा सानो 1.5 वर्षको नानीलाई लिएर अहिले माग्दै हिँड्नुहुन्छ।
किन्न पनि मागे किन्न पनि मागे नानी किन्न 1.5 वर्षको यो नानी किन्न पनि अझै पनि ले भनेर किन्न मागेछन्। मैले मेरो मनले पुठाल घसेर भए पनि मैले मेरो नानी पाल्छु भनेर मैले यसलाई ठुलो गराएँ भने मलाई हेर्ली भन्ने मेरो अवस्था छ। अझै पनि मैले एक माना मागेर पुठाल घसेर भए पनि मैले पाल्ला भन्ने मेरो छोरी अवस्था छ।
हाम्रो बहिनी छोरीहरू कति थिए?
मेरो 3 बहिनी, 3 बहिनीमा 2 बहिनी मृत्यु भए
मृत्यु के भएर भयो?
झुडेर। एउटी बुटोल पल्ल्या 14 वर्षकी 16 वर्षकी बुटोल बहिनी झुडी, त्यहाँबाट फेरि 14 वर्षकी यता झुडी चिउसेबारीतिर। त्यही हो बाबु,
यही गाउँमा हो।
मेरो कोही छैन केही छैन,
दर्शकबिन हजुरले सुनिहाल्नु भएको छ।
न घरमा खाना छ न के छ।
हजुरले जति हुनसक्छ सेयर गरिदिनु होला। आमाको दुःख देखियो, योभन्दा पहिला पनि फेसबुक लाइभ आइराख्नु भएको थियो। त्यस कारणले फेरि मैले पनि केही यहाँले भन्नुभयो, केही मेरो पनि दुःख सुनिदिनु पर्यो भनेर सोसल मिडियामा चाहिँ आउन खोजिरहनु भयो। मैले पटक पटक यहाँको कुराहरूलाई म बुझेँ, अलि दुःख नै छ।
घर घर
त्यस कारणले चाहिँ हजुरले यहाँको छोरालाई यो छोरासम्म पुग्ने एउटा म्यासेज सेयर गरिदिनु होला। यही नै हजुरलाई धेरै धेरै धन्यवाद हुनेछ। अरू केही भन्न चाहनुहुन्छ?
चाहन्छु, न घरमा खाना छ न पिन छ न तेल छ न नुन छ। बाहिर बाहिर मागेर पानी खाँदै हिँड्दै गरिछु। मैले के खाएर बाँच्ने हो र यस्तो शरीरले? मर्न नबाँच्न भइसकेँ म, पानी शरीरमा म पल्टिसकेँ। अब पानी अब पाए पर खाएर जाने हो, कोही पाए पर भात खाएर जाने हो, नपाए पर भोके गएर सुत्ने, भित्र गएर घुत्रुक्क सुत्ने हो। कोही हेरिदिनु छैन, घरभित्र अद्रै हुन्छ, डराउनु दिन्छु उस्तै। अब डराउनु दियो भनेर कहाँ जाम? अब बाहिर जाम भने पनि कसैले बस्नु दिन्न, बसिबास दिन्न भने कतिजनाले भने मलाई गाली पनि गरे, मैले गाली पनि खाएँ, मैले पिट्न पनि खोजेँ मलाई। त्यो बादमा पनि मैले भयो भने म राति राति उठेर पनि हिँडेँ, रोएर पनि हिँडेँ।
ठिक छ, रुन हुँदैन, हिम्मत गर्नुहोस्, केही हुन्न। घरमा लाइट अनि पानीको सुविधा छ?
पानीको छ, पानी छ,
बिजुली?
बिजुली पनि छ। बिजुली पनि बनाउनु भने बिरबास गएर थानसोरलाई
हजुर,
बिरबास गएर बिजुली पनि बनाउनु भने, जम बनाउनु भने
बिजुली बिग्रेको थियो?
बिग्रेको 5 रुपियाँ उठाएर बनाउनु भने बाबु मैले।
ए ल, दर्शकले सुनिहाल्नु भएको छ है। हजुरले आफ्नो मनमा लागेर एक सेयर गरिदिनु भयो भने पर उहाँको सायद उहाँको छोरा यहाँसम्म आइपुग्नुहुन्छ जस्तो लाग्छ। योभन्दा पहिला पनि जेठो छोरा मृत्यु अवस्थामा बुटोलमा फेला पारियो केही दिनपछि भन्नुभयो। त्यस कारणले चाहिँ यो छोरालाई चाहिँ मैले गुमाउन सक्दिनँ भन्नुहुन्छ। अब छोरा बुवा बित्दाखेरि पनि यहाँ घरमा आउनु भएन, के कारणले आउनु भएन, सायद उहाँसम्म खबर पुग्यो कि पुगेन। अब आफ्नो माइतीले लिएर जानुभएको हो भन्ने यहाँले बताउनु भएको छ।
मेरै माइती लगाएको, मेरै सल्टी छोराले
अब हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, अरू सेयर जरुर गर्नुहोला।
फेसबुकमा देख्नु।
अहिलेलाई चाहिँ यहीँ छुट्टिएँ। सबैलाई धन्यवाद।